टक्क हेर्नु कस्तो दामी बनाएर पठाइदिनु भएको छ यार।
लाज लाग्दैन, घर जानु पर्दैन।
किन चाहिँ लाज लाग्नु, अब जाने हो, अल्छी लागेर यहाँ तिमीलाई भेटेर जाऊँ भनेर नि।
धरान चाहिँ मुला पानी परेरै सकिने भयो, पानी परेरै सकिने भयो। इटरी विराटनगर चाहिँ फेरि गर्मी भएरै सकिने भयो। के अरे कस्तो गीत क्या।
मैले गालामा गर्नु खोजेको थिएँ क्या, म आगे चिमेर गरेको थिएँ, तिमी म गाउँमा छौ गाउँले।
ल ल ल ल ल ल ल गर ल। सुरुमै इन्ट्रो खतरा हान्दिएँ क्या मैले, टक्क फुलसुल टक्क धरानको भ्यू देखाएर होइन, टक्क घाम लागिरहेको छ, भर्खर नुहाएर फ्रेस भएको साथीहरू। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. सबैलाई स्वागत छ मेरो फेरि अर्को नयाँ भ्लगमा होइन। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू। त्यसपछि आज चाहिँ म टक्क 8:30 बजी उठेँ, टक्क नुहाइ धुवाइ गरेँ, हल्का हेलमेट सेलमेट हल्का पखाल पखुल, यसको चाहिँ उयो भइरहेको छ नि त, यो सबै गनाइरहेको छ, ढुँडी गनाइरहेको छ क्या, यहाँका चिसोले गर्दा भित्र चिसो छिरेर। सो जुत्ता त्यहाँ धुनु लागिरहेको छु म होइन। अनि अरू चाहिँ के छ भन्दाखेरि अरू के छ, अनि चाहिँ के छ भन्दाखेरि साथीहरू, जुन तपाईँहरूले त्यो लेबोको भ्लगमा हेरिहाल्नु होला होइन, हेर्नुभएको छैन भने गएर हेर्नु होला होइन। त्यो जुन गिफ्ट आएको थियो नि हिजो मैले मेरो भिडियोमा मैले उता बेबोकोमा लगेर गएको थिएँ नि, हो त्यो चाहिँ तपाईँहरूले हेर्नुभएको छैन भने हेर्नु होला, एकदम दामी दामी गिफ्ट आएको रहेछ होइन, पार्सल मेरो बुढीकोमा चाहिँ। अनि हिजोको भिडियो के कस्तो लाग्यो, बुढी 9-10 दिनपछि होइन, अनि टक्क मै गएको थिएँ, उसको पार्सल आएको थियो, अनि उसलाई नभनिकन म गएको थिएँ, अनि त्यो ल्याइदिएर गएको थिएँ। अब आजको भिडियो के कस्तो हुनेछ भन्दाखेरि त्यो चाहिँ साथीहरू तपाईँहरूले हाइलाइट हेरेर पनि थाहा पाउनु होला र भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य थाहा पाइहाल्नुहुन्छ साथीहरू होइन। त्यही भएर भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब चाहिँ गर्नु र लाइक र कमेन्ट भनेको एकछिनमा छँदैछ होइन। टक्क खानासाना पकाएर खानुपर्ने हुन्छ म पनि होइन, खाना त खानु पऱ्यो, बाँच्नु त हो कुरै, बाँच्नुको लागि त खाना खानै पऱ्यो पक्कै पनि होइन। अब टक्क म किचनतिर लाग्छु। ल ओके साथीहरू, टक्क अहिले चाहिँ म होइन तल किचनमा छु खानासाना पकाउनुको लागि। अनि मैले के लिएको छु भन्दाखेरि यहाँ छ मही, अनि यता छ चिप्स होइन, अनि यहाँ तिते करेला भुट्दैछु। आजको मेरो उयो चाहिँ हो खाने चाहिँ, खाना चाहिँ पाकिसक्यो है। अनि अन्डा पनि छ, अन्डा पनि खाइदिउँ कि के हो यहाँको रे, अन्डा पनि खानु पर्छ जस्तो लागिरहेको छ मलाई। टक्क अब चाहिँ म चाहिँ खाना साना खान्छु म साथीहरू होइन। अनि अचार मैले यहाँको अलिक नभएको नभएको जस्तो लाग्यो, अनि यहाँको अचार चाहिँ मैले कस्तो यहाँ पोखेर यहाँको अचार चाहिँ मैले होइन साथीहरू अर्को सानो डब्बामा हालेर अलिकति, जुन पहिला हामीले यो डब्बाको खाइरहेको थियौँ नि, यो डब्बाको चाहिँ एकदम अमिलो अमिलो मिठो मिठो थियो, अन्त ठुलो डब्बाको खासै अमिलो अमिलो मिठो मिठो थिएन, तितो तितो खालको थियो। अनि त्यही भएर फेरि चाहिँ त्यो डब्बा चाहिँ मिठो खालको हो कि भनेर त्यो डब्बामा चाहिँ मैले यहाँको हालेर त्यहाँ राखेको छु। यहाँ चाहिँ खाली छ, यहाँ अझ अलिअलि छ, अब यसको मैले त्यहाँ घर्दै जान्छु, हाल्दै जान्छु। ल ओके साथीहरू, फाइनली खानासाना पाकिसक्यो, अब टक्क खान्छ। आजको मेरो खाना चाहिँ के के छ, सब्जीहरू के के छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु है त। हुनेछ भात, यहाँ देख्नुहुनेछ मही, यहाँ छ चिप्स, यहाँ छ प्याज, यहाँ छ भुटेको तिते करेला, यहाँ आपको अचार, खोर्सानी, अन्डा। आमामा हेर्नु त भेराइटी, के साह्रो भेराइटी हो। के अरे अब बसेर हान्दिनँ भने किडा हान्दिनँ, के अरे भोक लागिसक्यो नि। ओके साथीहरू, टक्क म चाहिँ अब यति खान्छु ओर्छु है। त्यसपछि मेरो अरू के के काम छ त्यो अहिले देखिहाल्नुहुन्छ, जस खाइसकेपछि भेटौँ है त। फाइनल साथीहरू खानासाना खाइसक्यो। आमामा पसिनै पसिनै हेर्नु न अनुहारमा, बाबा घाम कस्तो लागेको छ त। आमामामा घाम यस्तो लागेको छ साथीहरू, घाम यस्तो लागेको छ। खाना खाइसकेपछि के भयो थाहा छ, के भयो, गर्मी भयो। गर्मी भएपछि के गर्नुपर्छ, नुहाउनुपर्छ। यस्तो गर्मी भइरहेको छ एकरी, शीतल चाहिँ शीतलै छ, तर किचनमा त फ्यानहरू केही नभएकोले गुम्बाभित्र भएर चाहिँ लास्टै गर्मी भइरहेको छ, पसिनै पसिना आइरहेको छ। नुहाइधुवाइ गर्छु होइन साथीहरू। नुहाइधुवाइ गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा चिज देखाउँछु है। के भन्दाखेरि त चाहिँ अब तपाईँहरूले बेगोको भ्लगमा पनि देखिसक्नु भएको छ होला होइन, तर म त्यसमा चाहिँ मेरो भ्लगमा चाहिँ म थोरै देखाउँछु होइन। जुन अस्ति पार्सल आइरहेको थियो नि त्यो चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। अब मामा गर्मी हेर्नु पसिना आएको भए।
अनि के पार्सल आएको थियो भन्दाखेरि चाहिँ ढ्यान्टान टक्क हेर्नु न कस्तो दामी बनाएर पठाइदिनु भएको छ यार। यस्तो दामी बनाएर पठाइदिनु भएको छ मेरो बुढाबुढीको होइन। यहाँभित्र अरू अरू पनि फोटोहरू छ होइन, यहाँ धेरै फोटोहरू छ, तास जस्तै छ। म त सेम सुरुमा त तास भनिरहेँ क्या। सो हेर्नुभएको छैन भने चाहिँ बेबोकोमा गएर हेर्नु, सबै भिडियो चाहिँ म धेरै देखाउँदिनँ। हाम्रो फोटोहरू छ यहाँ है, धेरै छ धेरै छ। यी हेर्नु थोरा छैन फोटोहरू, थोरा छैन फोटोहरू त्यो सबै। अनि यहाँ अर्को ठुल्ठुलो फोटोहरू छ झन्, त्यो ठुल्ठुलो फोटोहरू छ झन्। मेरो बुढीकै च्यानलमा गएर हेर्नु। म चाहिँ टक्क नुहाइधुवाइ गर्छु साथीहरू होइन। सो त्यसपछि कहाँ जान्छु भनेर त तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने थाहा भइहाल्नुहुन्छ होइन। सो अहिलेसम्म लाइक गर्नु छैन लाइक गर्नु होला, कहाँदेखि हेर्नुहुन्छ भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्दै हेर्नु साथीहरू है। पछि म टक्क नुहाइधुवाइ गरेर आउँछु है त।
2 hours later.
Okay साथीहरू, अहिले चाहिँ मलाई कहाँ देखेर छक्क पर्नु होला है। म चाहिँ ससुराल जाँदैछु, किन भन्दाखेरि त्यही मासु भात बुढीले बिरयानी पकाएको छ अरे क्या, बिरयानी त्यही खानुको लागि चाहिँ साथीहरू म चाहिँ अहिले ससुराली जाँदैछु है। तर बेलुका बेलुका पनि भइसकेको छ, खासै राम्रो आउँदैन। अनि मैले चाहिँ त्यो बाटोमा आउँदै अरूको भिडियो नगरेका, कतिचोटि चाहिँ गर्नु तपाईँलाई कति देखाउने क्या त्यो बाटोहरू चाहिँ भयो होइन। अब मुक्ति छाडेर मुख दाँत सात पुरा धार लाएर जाँदैछ साथीहरू है बिरयानी खानु मेरो बुढी।
मान्छे मायाले हेर न, अलि बाटो मोड न, हेर्दा मात्रै अनुहार हामी चुक्यो मन।
बहिनी के यहाँ अनि मलाई के खुवाउनु बोलाएको यो मात्र?
मैले गालामा गर्नु खोलेको थिएँ क्या, म आगे तिमीहरू गरेको थिएँ, तिमी म गाउँमा छौ गाउली।
ल ल ल ल ल ल ल गर ल। के खानु बोलाएको मलाई?
बिरयानी
बिरयानी खानु बोलाएको? उयो गएको छ मातेको छ कि आँखाले तिमी झप्किएर खायो के हो? हो साथीहरू यही आँखा यहाँ यहाँ ओइ अहिले
कसमै के खान्छु नै नाटक पारेको थियो मेरो कपी किताब।
यहाँ देखो आँखा देखो मजाले हेर। के खाएको?
दुई फिटको जाँड चाहिएको थियो बोजूलाई कसले ल्याइदिएको रहेछ लु ल तिमीलाई धरफर भएर देखाएको त मेरो होमवर्क गर्नु पनि त किताब कपी अनि क्यालकुलेटर बोक्देऊ न।
अनि धरफर धरफर भइरहेको छ आँखा पनि। ल साथीहरू भर्खर तुम्हारोमा आएको, अब टक्क यहाँदेखि चाहिँ बिरयानी खानु जानुपर्ने हुन्छ पर। साथी
अलि मायाले हेर न कान्छी बेबी कम टु डेलेस, तेरो भिसा सिसा मैलाई दिन्छु, तेरो के पो भन्छ तेरो थोप्रा सोप्रा चेन्ज ये त्यहाँ पर पुऱ्याइदिनु पर्ने पैसा हौ।
के हो यो? अनि किन उयो नाटक गरिरहेको त?
होइन ल भ्याइन नि त हौ, म भिडियोको काम गर्दै थिएँ अनि पुऱ्याउनै भ्याइन, अनि अब लगिदिन्छु।
राख अहिले हरायो भने। ल ल ल जाउँ।
त्यो कपी किताब बोक्देऊ ल हिँड आऊ।
ल ल मेरो बुढीको कपी किताब यहाँ छ। अब चाहिँ टक्क घरतिर लाग्यौँ है त खानुको लागि। स्कुलदेखि आयो मेरो बुढी।
म त तिमी छैनौ होला भन्ने सोचेको, म त तिमी छैनौ होला भन्ने सोचेको, अनि त्यहाँ दुमागमा बसेर मोबाइल चलाएर आएको।
ए त्यही भएर नआएको? कति बजी छुट्टी हुन्छ?
10 बजे।
10 बजी छुट्टी हुन्छ। कति बजिसक्यो अहिले?
कति बजे? 11 बज्न आँट्यो। लाज लाग्दैन?
किन चाहिँ लाज लाग्नु?
घर जानु पर्दैन?
अब जाने हो, अल्छी लागेर यहाँ तिमीलाई भेटेर जाउँ भनेर नि सस।
भेटेको थिएन र मलाई यहाँ ममा लाजै मर्छ त, निपा निपी जस्तो, निपा निपी जस्तो गर्दैछ।
अनि कति भएको थियो आमा? 4-5 घन्टा भइसक्यो नभेटेको।
मस्त ससुरालीमा आधा दिनसम्म सुतेछ।
ओए अब कति बजी उठेको सोधेर बहिनीलाई? बहिनी चाहिँ उठेको 8 बजे कि 9 बजे? म 7 बजे उठेको। ए अरे
कुरा चाहिँ के गरेको निपा निपी जस्तो।
कस्तो नि बिहान बे?
35 वर्ष पुगेको फिल हुँदैन मनदेखि।
अनि के गर्नु मर्नु? अनि के गर्नु?
होइन यहाँ नभेटेको कति भयो? 5 घन्टा भयो। त निपा निपी जस्तो बुला भोलि छिट्टै भेट्न आउनु चाहन्छ भन्ने जस्तो कुरा हो।
10 बजे छुट्टी हुन्छ नि, कहाँ जान्छ भनेर यस्तो रङ्गे हात पक्र्नुको लागि बसेको क्या।
आउनु पर्थ्यो नि त पछि पछि। मान्छे गलेर पालत्त भएको देख्दैन। जुत्ता पनि ठुलो छ हौ,
के भएर ठुलो भएको छ?
किन्दै ठुलो किनेको।
खुट्टा बढ्छ भनेर होला, कहाँ बढ्छ अब त? हाइट बढ्छ भनेर हो।
त मेरो छेउको बहिनीलाई मेरो जुत्ता किन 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 भनेको नयाँमै किन्दै किनेन, ठुलो जुत्ता लाएर हिँड्नु परिरहेछ। एउटा मान्छेको मायाले कति फरक पर्दो रहेछ, एउटा साथीको मायाले धेरै फरक पर्छ जिउनुमा अनि बाँच्नुमा।
थेत्तेरिका।
मलाई एउटा आउँछ गीत गाइदिउँ।
गाउँ।
अब हेर मेरो मन मान्दैन, धेरै कुरा गर्न जान्दैन, डुबिसके तिम्रो मायामा यसरी सम्झाउन मलाई गाह्रो भो, अलि गाह्रो छ यो मनलाई, तिमी किन बुझ्दैन।
अरू केही छ भन्नु?
छैन है, तिमीलाई यहाँ देखेर चाहिँ म छक्क परेँ।
किन?
मेरो कस्तो कहाँ जाने प्लान थियो,
अनि जाउँ न, अनि अब म घर जान्छु त नि। जाउँ न, तिमीलाई लिन आएको होइन त, हेर्नु पो आएको त।
हिजैदेखि त यहीँ छौ त।
त्यही त नि, हेर्नु बसेको क्या।
ससुरालीमा आएर आधा दिनसम्म सुतेको छ, खाएको छ।
ओइ
सुत्नु भएन है आधा दिन त।
बहिनी उठेको 9 बजे कि कति बजे? 9:30 बजे।
अब 9 बजी थिएन नि ल, 7:30 बजी खाजा खाइसकेको होइन?
उनीहरू त खाजा पनि खाएछन्।
अनि तिमीले चाहिँ खाएनौ?
म पैसै थिएन मसँग बोको।
सुल्टोबाट देखाउ।
नै उल्टोबाट देखाउँछु, उल्टोबाट देखाउँदा अलिक राम्रो देखिन्छ क्या।
किन भने कसरी चिन्नु? ए खै
सुल्टोबाट यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मेरो ड्रइङ हो।
ओइ दाल के हो यो?
राम्रो देखाएको छ? राम्रो लाग्यो तिमीलाई?
अलिकति अनुहार ठुलो रहेछ है, राम्रो छ त नि यतिको अनि।
अन्डा ठुलो भन्दा पनि यस्तो हो क्या, म चाहिँ एकदमै उसले यो जुन तरिकाले बनायो नि, उसको यो कलाकारितालाई चाहिँ म इज्जत गर्छु, किनभने ऊ प्रोफेसनल आर्टिस्ट होइन नि त। मलाई यहाँ तिमीलाई हामीलाई चित्र बना भन्दा नि नाकमुख त बनाउन आउँदैन है। त्यही एउटा गोलो धर्कावाला बनाइन्छ, तर यो त हुन्छ नि उसको यो तरिका, यो कपाल त सेम छ नि त्यो फोटो हेरी, तर अलिकति यो सेपमा मात्र अलिकति भएको, यो नाकहरू हेर, आँखा परेला कस्तो बबाल छ नि, हल्का यो यस्तो के के भयो भने नि यो निधार हेरी यता चाहिँ हल्का ठुलो भएको जस्तो भयो कि, तर त्यही भएर फेरि उल्टोबाट कस्तो राम्रो देख्छ हेर न नि, मैले अघि हेरेको कि उल्टोबाट कस्तो राम्रो देख्छ नि।
धर्कावाला बनाउँछु म, धर्कावाला बनाउँछु। त अलिकति सेप भएको छ, सेम हुन्छ। उल्टोबाट कस्तो दामी देखिन्छ, सुल्टोबाट पनि दामी छ नि, त्यो गाल
म चाहिँ अहिले 11मा पढ्दैछु साथीहरू होइन, अनि यो चाहिँ 12को भाइ, अब 12मा हुनेहरू नि त सबै मेरा भाइहरू हो नि त साथीहरू, बुझ्नु भएन। अनि 12को चाहिँ आयुष भाइले बनाइदिएको ड्रइङ हो है। यहाँ उसले आफ्नो नाम पनि लेखेको छ, आर्ट बाई आयुष तामाङ, अनि साइन पनि हानेको रहेछ, अनि यहाँ बेबो लेखेको छ है।
दामी छ त,
कस्तो राम्रो बनाइदिएको छ। अस्ति नै चाहिँ यति यति बनाउनु भएको थियो, मुखै बाङ्गो बनाएको थियो कि के बनाएको थियो, फोटो खिचेर हालिदिउँ दिदी भनेर हाल त भनेको मुखमा चाहिँ इलेजर राखेर पठाइदिइरहेको थियो कि। त्यतिखेर यस्तो जुम गरेर फिनिसिङहरू हेरेँ, हेर न कुण्डल पनि देखेको टकटक बनाइदिएछ, कपाल चाहिँ दामी बनाइदिएछ है।
पब्लिस हुन्छ भनेर होला। दामी छ त, दामी। आफै बनाइदिनु न।
Thank you Ayush भाइ।
ल है साथीहरू, अब टक्क खानासाना खाने, त्यसपछि म जाने। म चाहिँ हिजै आएको हो होइन, अनि बुढीलाई पर्खेर भेटेर जाउँ न भनेर चाहिँ अहिले चाहिँ खोइ
सालीले दाल पकाएको थियो हेर नि त्यहाँ देखाइदेऊ।
मम्मीले ओभर बाक्लो खानुहुन्छ कि त्यो बाक्लो ओभर बाक्लो भयो।
केही छैन त नि, होइन बाक्लो बनाएको होइन यो, पातलो भएको उयो भएको होइन क्या, यो बनाउँदा बनाउँदै बिर्सेको छ यो।
यहाँ हुँदैछ नि यसको मोमो।
पानी हाल्नु, पानी
ओइ पानी नहाली कसरी दाल पाक्छ?
त्यो त पानी खासा खाना खाएर चाहिँ जानु परेछ साथीहरू आज।
भेनाले मेरो कुकिङको मजाक बनाइदिनु भयो मलाई।
होइन त्यो दाल पकाएको ठिक छ कि, त्यो पछि अब पाकिसकेपछि पानी हालेर उमाल्छ नि त फेरि।
होइन, हाम्रो त्यसरी गर्नुहुन्न क्या।
ए हो, अन्त त
हाम्रो आमाले बाक्लो दाल खानुहुन्छ क्या, त्यो छुट्टै बाक्लो।
त्यो त चाम्रे यस्तो छ त नि।
हल्ला नगर, आफू पेटमा पाउँछ नि बेला नाम लाउँछ।
त्यसपछि चाहिँ बुढाबुढीसँगै खाना खाएको छौँ है नि। अँ भन, मिठो लाग्यो आपको अचार?
मिठो त छैन,
कस्तो खालको भएको छ है। तर उताको पनि त्यस्तै त्यस्तै रहेछ, त्यही भएर मैले त अर्को भाँडा हुन्छ नि प्लास्टिकको, पहिला हाम्रो मिठो भएको थियो नि भाँडा, हो त्यसमा सारिदिएको छु मैले, त्यस्तै भएकोले गर्दा अनि होला नि।
भाँडाले मिठो हुन्छ।
अनि हेरेन यस्तो भाँडाको जति सबै नमिठो नमिठो भइरहेछ नि।
यो मम्मीले घाममा नसुकाएर
त्यसो त मैले उता घाममा ओभर सुकाएको त नि, के भएको त नि, त्यो भाँडै नमिठो रहेछ क्या।
खासमा यो हाल्ने भनेको सिसाको बयममा हो।
के सिसाको भए मैले कहाँ पाउनु नि, यस्तोमै हाल्छ अहिले।
होइन, यस्तोमा नि हाल्छ।
सिसाको बयममा राखेको चाहिँ राम्रो नै हुन्छ अलिक।
ल ओके साथीहरू, टक्क अहिले चाहिँ म घर जाँदैछु। म चाहिँ हिजै आएको थिएँ ससुराली होइन, अनि बेलुका खाना खाँदा खाँदा चाहिँ ढिलो हो। अनि यतै बस्नु त राति अब हात्ती झिक्लिन्छ क्या यो बाटोतिर, फेरि कति झिक्लिरहेको छ उता उतातिर यतातिर कति झिक्लिरहेको छ क्या। अनि त्यही भएर म उतै सुत्नु पऱ्यो। अनि टक्क म चाहिँ अहिले चाहिँ खाना खाएर टक्क धरानतिर जाँदैछु होइन। अनि म अघि बिहानै आउँथेँ, अनि फेरि बुढी कलेज गइरहेको थिएँ नि त, अनि ऊ आएपछि म त जाउँ न त भन्ने भयो। अनि ठिक्क ऊ पनि उता गयो, टक्क म पनि धरान आएँ साथीहरू। हिजो आएको अनि आज म जाँदैछु साथीहरू। अनि म चाहिँ यहाँ ठाउँको चाहिँ भिडियो एकदम बबाल लाग्छ क्या यो ठाउँको चाहिँ, अनि त्यही भएर यहाँको चाहिँ अलिकति अनि भिडियो मलाई गर्नु मन लागिहाल्छ है साथीहरू। सो यस्तो गर्मी छ यता, यस्तो गर्मी छ साथीहरू यता। अब धरानमा कस्तो छ हेर्दै जाउँ है त। ल यार साथीहरू, उता यस्तो घाम लाग्दै थियो, आमामा यस्तो घाम लाग्दै थियो है। धरान ट्याप्प आइपुगेको,
शीतल शीतल हुँदै थियो, यहाँ पानी नै पर्दैन नि, कस्तो गीत यार। धरान चाहिँ मुला पानी परेरै सकिने भयो, पानी परेरै सकिने भयो। इटरी विराटनगर चाहिँ फेरि गर्मी भएरै सकिने भयो। कस्तो गीत क्या। ल साथीहरू, जे हो भने अब एकछिन चाहिँ म बस्छु, गइहाल्दिनँ, भिज्यो भने फेरि गीत हुन्छ। हुनु त रेनकोट यहाँ पनि छ, तर फेरि पेन जुत्ता भिज्छ क्या, फेरि सुकाउनु पर्छ है। पानी पर्ने एकछिन बस्छु, त्यसपछि पानी रोकेपछि जान्छु म।
ओके साथीहरू, टक्क अहिले चाहिँ म घर आइपुगिसकेँ होइन। आमामामा भिजेँ नि यार, पानी हल्का रोकेको थियो, अनि पानी पर्दा पर्दा पनि चाहिँ किन हिँड्नु भनेर टक्क बसेँ, अनि हल्का रोकेर त्यसपछि हिँडेको, फेरि आउँदाखेरि यता पर्दो रहेछ, अझ पर्दैछ यहाँ। आमामा फेरि नि परेको परेको छ हौ यार। आउनु साथै ज्याकेट पनि सुकाइदिएको छु है। कस्तो गीत यार, उता चाहिँ घाम लागेर तनाव भइरहेछ, यता चाहिँ पानी परेर तनाव भइरहेछ, पानी परेको परेको। हिजो उता गएकोमा एकचोटि पानी परेन, घामै मात्र घामै मात्र, एकचोटि पानी परेन, यहाँ आएको पानी पर्नु सुरु भएर। सो साथीहरू ठिकै छ होइन। अनि अर्को कुरा देखाउनु पर्ने यार, मलाई यहाँ सासु आमाले टक्क होइन यहाँ के पठाउनु भएको छ भने नि अम्बक, आमामा हेर्नु न अम्बक यहाँ थोडा छ अम्बक लगेर उता साथीहरूसँग खानु भनेर पठाइदिनु भएको होइन। मलाई चाहिँ फेरि अलिक काँचो काँचो मनपर्छ क्या, दामी लाग्छ। म चाहिँ फेरि यसको गुदी खान्न क्या, गुदी मन पर्दैन क्या, भित्रको जुन दानाहरू हुन्छ नि बाहिर बाहिरको खायो। अब ससुरालीबाट कसैले बाँड्नु पर्ने नि होइन। ल ओके साथीहरू, अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो के कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्दै गर्नु होला। यस्तै हो, कहिलेकाहीँ भिडियो राम्रो हुन्छ, कहिलेकाहीँ हुँदैन है। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्छु साथीहरू, भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा है। Okay, bye bye.